हेर्नु यहाँ घाउ भयो।
आदरणीय महानुभावहरू, आज हामी यतिखेर बागेश्वरी गौशाला अर्थात् देवघाट धाम ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथको यो आश्रम रहेको छ। यहाँ सयौंको सङ्ख्यामा गौ संरक्षण गरिएको छ। यहाँ तपाईहरूले आफ्नो किसिमको सहयोग योगदान गर्न सक्नुहुन्छ। गाईको अवस्था यहाँहरूले देखिराख्नु भएको छ। यो गौशालाको संरक्षण र सम्वर्धन गर्ने कार्यमा तपाईँ हामीले पनि योगदान दिन सकियो भने निश्चय नै महत्त्वपूर्ण साबित हुन सक्छ। आज काठमाडौँदेखि स्वर्गीय आमा लक्ष्मी थापाको स्मृतिमा यहाँ आएर गाईहरूलाई थोरै भए पनि यो दाना दिने जुन प्रयास भएको छ तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँलाई यहाँको जस्ताको तस्तै यहाँको अवस्था देखाइरहेका छौँ। आदरणीय महानुभावहरू, यो हामीले विशेष त भन्नुपर्दा यी सबै चिजहरूको क्रमले यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। ओइ ओइ सलिन क्या हाल न। यो देवघाट धाम हो, यो पवित्र देवघाट धाम जहाँ तपाईहरूको पनि सहयोग हुन सक्छ। गोवर्धन पर्वत यहाँले देखिराख्नु भएको छ। यो देवघाट धामलाई कसरी विकास हुन सक्छ त्यसमा तपाईँ हाम्रो सबैको सामान्य ठुलो रूपमा हामीले गरेको सामान्य सहयोगले पनि महत्त्वपूर्ण सहयोग साबित हुन सक्छ। गौमाताको संरक्षण नै सबभन्दा ठुलो संरक्षण हो भन्ने कुरामा आजको समाजलाई हामीले बुझाउन सक्यौँ भने निश्चय नै महत्त्वपूर्ण योगदान हुन सक्छ। यहाँले देखिराख्नु भएको छ। आज काठमाडौँदेखि आएर गाईलाई एक भोजन गराउने जुन व्यवस्था गरियो यो निश्चय नै अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास परिवारजनहरूले लिएका छन्। केही गाईहरू घाइते अवस्थामा पनि यी चोटपटक छन्, यिनको उपचार व्यवस्थापनमा हुन सक्यो भने अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। त्यसैले पनि तमाम सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूले केही न केही गरौँ र गौमाताको संरक्षण गर्न सकियो भने निश्चय नै महत्त्वपूर्ण रूपमा हामीले वास्तविक रूपमा गौमाताको संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने यसले अत्यन्त हामीलाई गर्व महसुस हुनेछ। यहाँले देखिराख्नु भएको छ नेपाली लोकल गाईहरू जो यहाँले हेर्नुहोस् सङ्ख्यात्मक रूपमा गौमाताको संरक्षण र सम्वर्धन गर्ने कार्यमा यो देवघाट धाम ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथद्वारा स्थापित रहेको यो गौधाम तपाईँ हाम्रो सानो सहयोगले पनि महत्त्वपूर्ण सहयोग हुन सक्छ। त्यसैले यहाँ तपाईँहरू देवघाट धाम आउँदै हुनुहुन्छ भने कृपया केही न केही बोकेर आउनुहोस् गौमाताका लागि भन्ने आग्रह छ। गौमाताको संरक्षण र सम्वर्धन हुन सके तपाईँ हाम्रो आत्माले पनि अत्यन्त ठुलो आशीर्वाद हामीलाई गौमाताबाट मिल्नेछ। वास्तविक अर्थमा यतिखेर देशभरि गौमाताको दिनानुदिन जुन किसिमको हत्याहरू भइरहेको छ त्यसलाई तपाईँ हामीले सानोभन्दा सानो सहयोगले पनि महत्त्वपूर्ण सहयोग हुन सक्छ। आदरणीय महानुभावहरू, तपाईँहरूलाई यो देखाइरहेका छौँ। यो देवघाट धामको दृश्य हो जहाँ तपाईँ राष्ट्रगुरु योगी नरहरिनाथद्वारा स्थापित रहेको यो गौशालामा आज काठमाडौँदेखि आएर स्वर्गीय आमा लक्ष्मी थापाको स्मृतिमा उहाँका परिवारहरूले गाई अनि यसै गरी देवघाट धाममा रहेका बाँदरहरू अनि लाई आज जसरी भोजनको व्यवस्थापन गरिराख्नु भएको छ यहाँले देखिराख्नु भएको छ। हामीले यहाँबाट जस्ताको तस्तै यसलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, हामी आफ्नो क्षेत्रबाट सहयोग गर्न सक्यौँ। यो पवित्र पावन भूमि देवघाट धाममा यतिखेर छौँ। यहाँनिर असङ्ख्य सङ्ख्यामा गौमाता गाईहरू छन् र यसमा गाई, बसाहा, त्यसै गरी गोरु यहाँले देखिराख्नुपर्छ कति खुसी भएर खाइरहेको यो दृश्य यहाँलाई हामीले दृश्यमा कैद गरेर देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यसलाई हामीले जस्ताको तस्तै यहाँहरूको बिचमा पस्कने हाम्रो प्रयास भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो गोवर्धन अर्थात् यसको आफ्नै महत्त्व छ। यो गोवर्धन पर्वत राष्ट्रगुरु योगी नरहरिनाथद्वारा स्थापित बनेको यो गौशालामा तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट सानोभन्दा सानो सहयोगले पनि यो गौमाताको संरक्षण र सम्वर्धन गर्ने कार्यमा महत्त्वपूर्ण सहयोग हुन सक्छ। त्यसैले यी सबै चिजहरूलाई यहाँहरूले मनन गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। आदरणीय महानुभावहरू, यहाँले देखिराख्नु भएको छ, हेर्नुहोस् त, काठमाडौँदेखि आएर आफ्ना स्वर्गीय माता लक्ष्मी थापाको स्मृतिमा उहाँका परिवारले आज जसरी यहाँ गौमाताहरूलाई यो भोजन व्यवस्थापन, दाना दिने काम भइरहेको छ, यहाँले देखिराख्नु भएको छ। तपाईँ हामी सबैले यस किसिमको कार्यमा जुट्न सक्यौँ भने वास्तविक अर्थमा आफ्ना पितृप्रतिको सम्मान हुनेछ, किनकि यो नै सबभन्दा ठुलो उत्तम धर्म हो भन्ने कुरा सबैले मनन गर्न सकौँ। यहाँले देखिराख्नु भएको छ, हामी सबैले यी कार्यहरूमा जुट्न सकौँ। यी सबै चिजहरूले हामी सबैलाई उत्प्रेरणा दिन सकोस्। वास्तविक अर्थमा हामीले गौमाताप्रति गरिने यो सम्मान, यो भाव आफैमा एउटा महत्त्वपूर्ण हुनेछ। यहाँले देखिराख्नु भएको छ, हेर्नुहोस् त, गौमाताहरू कति खुसी भएर यहाँ ती जुन भोजन छ त्यसलाई गरिरहेको छ, लिइरहनु भएको छ। उहाँको जुन गौमाताहरू हेर्नुहोस् त, साना साना यी बसाहरू, साना साना यी गाईहरू, तपाईँ हामी सबैले केही न केही गरौँ, केही न केहीको योगदान पुर्यायौँ भने वास्तविक अर्थमा तपाईँ हाम्रो सहयोग हुन सक्नेछ। आदरणीय महानुभावहरू, हेर्नुहोस् त, त्यसैले तपाईँ हाम्रो मनको भावना पैदा गराउन सक्नुपर्छ र गौमाताप्रतिको सम्मान, सद्भाव, आधार। त्यसैले यी सबै चिजहरूमा हामीले मनन गर्न सक्यौँ, मनन दिन सकियो भने वास्तविक अर्थमा तपाईँ हाम्रो पनि केही न केही योगदान हुन सक्छ। आदरणीय महानुभावहरू,